सम्पूर्ण बुक लभर साथीहरूलाई नमस्कार। आज हामीहरू पागल बस्ती उपन्यासको पार्ट 11 अडियो सेयर गर्न जाँदैछौँ। आशा छ हजुरहरूलाई एकदमै राम्रो लाग्नेछ। यदि हजुरहरूले पार्ट 10 सम्मको कुनै पनि अडियो सुन्नुभएको छैन भने हामीले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएका छौँ, हजुरहरू डिस्क्रिप्सनबाट गएर पनि सुन्न सक्नुहुनेछ। आदिमाता, मैले जानी जानी तितो कुरा गर्न खोजेकी होइन, उच्चनिचमा क्षमा होस्। मैच्याङ टाउको झुकाएर सामान्य किसिमले महत्त्व नभएका कुरा गरिरहेझै गरी बोल्न थाल्छे। प्रेममूर्ति मेरो कोही होइन, उसको पक्ष लिई यो जमुनासित सधैँ भनाभन गरिरहनु पर्ने कुनै आवश्यकता थिएन। आदिगुरुको त्यस महान शिष्यले ज्ञानी भएर यहाँबाट गएपछि जीवनभर दुःख पाउने भयो भनेर अफसोस मनाउने अधिकार म जस्ती तुच्छ नारीलाई छ नै के र? आफ्नो मनको घाउ र चोट बिर्सेर रोगी संसारको घाउ र चोट निको पार्नु नै उसको महान उद्देश्य र जीवन लक्ष्य होला। अफसोस मनाउनु पर्ने आवश्यकता नै के छ? आदिमाता, म पुरुष जातिको क्रूरता, अत्याचार, शक्ति र वासनाको शिकार भइसकेकी नारी आदिगुरुपछि एकमात्र प्रेम मूर्तिको अगाडि यसकारण भक्तिले टाउको निहुराउँछु कि ऊ मेरो जातिलाई हृदयदेखि नै सम्मान गर्छ, प्रेम गर्छ। ऊ मेरो जातिबाट अपमानित भएर पनि प्रतिशोधको आगोले जल्दैन। खालि आफ्नो असह्य पीडा बिर्सन नसकेर मेरो जातिलाई प्रश्न गर्न खोज्छ र उत्तर नपाएर आफैलाई सत्य मान्छ। आदिमाता, ऊ आफूलाई हेला गर्ने मेरो जातिलाई अलिकति रिस समेत पोख्न सक्दैन, किनभने ऊ सोध्छ, यो मेरी आमाहरूको जात, मेरो दिदीबहिनीहरूको जात, मेरो छोरीहरूको जात। ऊ मेरो जातिद्वारा पीडित मान्छे, म उसको जातिद्वारा पीडित स्वास्नी मान्छे। एउटा पीडाको सम्बन्ध अनुभव हुन्छ। उसित मेरो अर्को कुनै साइनो छैन। लामो कुरा गरेर मैच्याङ चुप लाग्छ, तर उसलाई भन्नुपर्ने कुरा अझै बाँकी छ जस्तो अनुभूति हुन्छ। जमुनामाथि आँखा गाडेर ऊ बाँकी कुरा सोच्न थाल्छे। पीडाको सम्बन्ध मार्थालाई मैच्याङको यो अभिव्यक्ति साह्रै मनपर्छ। साथै उसका विचारहरूले पनि खुब प्रभावित हुन्छन्। कुरूप नारी तिनलाई साह्रै राम्री लाग्छ। ती पुत्री, तिम्रो भावना र विचार दुवै उत्तम छन्, पवित्र छन्। मार्था धेरै बेरको मौनता तोडेर सोच्दै मुस्कुराउन बोल्छिन्, म तिम्रो मनोभावनालाई आदर गर्छु, प्रशंसा गर्छु। तिमीलाई चाहिँ मलाई पनि प्रेममा विश्वास छ, प्रेमभन्दा ठुलो अरू केही छैन भन्ने मलाई शङ्का छैन। नारी पुरुष सम्बन्धको जटिल गणित नमिलेर कति सफल हुनुपर्ने प्रेमका कथाहरू असफल हुन्छन्। यो हाम्रो समयको सबभन्दा ठुलो दुर्भाग्य हो। तर पुत्री, मेरो अनुभवलाई मलाई सिकाइएको छ, दोष कसैलाई छैन। प्रेममूर्तिलाई प्रेमलाई प्रेम गर्ने अधिकार छ भने जमुनालाई पनि प्रेम नगर्ने अधिकार छ, घृणा गर्ने अधिकार पनि छ। मैच्याङ अप्रत्याशित ढङ्गले ठाडो प्रश्न गर्छे। माथा तिलमिलाउँछिन्। घृणा गर्ने अधिकार निश्चय पनि थिएन। यस कुरामा जमुनालाई निर्दोष भन्न नमिल्ला, तर जमुना नै सृष्टिकी प्रथम नारी होइन जसले मन नपरेको भाव अभिव्यक्ति गर्न घृणा प्रदर्शन गरी। तिमी नै भन, म जमुनालाई कति दोषी मानु? दुनियाँमा धेरै जान्ने सुन्ने मानिसहरूले प्रेम र घृणालाई एउटै सिक्काका दुई पाटा भनेका छन्। अर्को कुरा, उन्मुक्त भैरवको कुरा गर्ने प्रेम मूर्ति महान प्रेमी हुन सक्छ, निर्दोष प्रेमी हुन सक्दैन। किन प्रेमी भन्ने? ज्ञान मार्गमा लागेको मान्छेलाई ज्ञानी नै ज्ञानी भनौँ आदिमाता। म त्यस ज्ञान मार्गलाई मान्दिनँ। तिमीहरूको आदि गुरुलाई यो कुरा थाहा छ। मार्था कडाइका साथ जवाब दिएर जुरुक्क उठ्छिन्। जमुनालाई पनि हात समातेर उठाउँछिन्। घुम्न जाउँ छोरी, मैच्याङ खितिति हाँस्छे। जमुनालाई लिएर मार्था आदि मन्दिरको क्षेत्रफलबाट बाहिर खुला चौरमा निस्कन्छिन्। चौरमा अन्य दिनका अनन्तर अतिरिक्त किसिमले घाम लागिरहेको हुन्छ, तर यो डुब्दै गरेको हिउँदे घाम त्यति न्यानो हुँदैन। सौभाग्यवश हावा नचलेको हुनाले जाडो मानिहाल्नुपर्ने आवश्यकता पनि हुँदैन। मार्था जमुनाको देब्रे हातमा आफ्नो हातमा लिएर प्रेमपूर्वक मुसार्दै केही सोच्दै पाइतला चाल्छिन्। हात समातिएका हुनाले जमुना मार्थासित टाँसिएर अप्ठ्यारो किसिमले हिँड्छे। टाढाको आदि शिक्षणशालामा मानिसहरूको चहलपहल खुब देखिन्छ। नजिकैको आदि आरोग्यशाला बाहिरबाट हेर्दा शून्य र निर्जन देखिन्छ, तर बस्तीका आवासगृहहरू र चौरका छेउछाउका मानिसहरू फाटफुट हिँडिरहेका देखिन्छन्। धेरैको ध्यान उनीहरूतिर आकृष्ट हुन्छ। जमुनासित आदिमाताको निकट सम्बन्धको कथा बस्तीमा सबैलाई थाहा हुन्छ। कतिका लागि यो प्रीतिकर कुरा हुन्छ भने कति युवतीहरूका लागि यो साह्रै ईर्ष्याको विषय पनि हुन्छ। सबै व्यक्ति जमुनालाई आदिमाताको अन्तकक्षमा देखेर जतिखेर मन लाग्यो त्यतिखेर गएको देख्थे। आदिमातासित यताउति घुमफिर गरेको देख्थे। कति पनि धक नमानिकन बोलेको देख्थे। बेला मौकामा जिस्किएको पनि देख्थे। स्वयं आदिमाता भएकी मार्था पनि तिनीमाथिको आफ्नो प्रेम र कृपा दृष्टिलाई लुकाउने प्रयास गर्दिनथिन्। जमुनासित परिचय भएको पहिलो दिनदेखि नै यो सरल एउटा सहज आत्मीय सम्बन्धले पल्लवित हुने मौका पाएको हुन्छ। आफ्नो चञ्चल स्वभाव अनुसार आदिमाताको अगाडि हाँस्न नाच्न पनि साथीहरू सङ्गीहरूसँग ईर्ष्याले भुतुक्क हुन्छन् भन्ने कुरा जमुनालाई थाहा हुँदैन। अन्यथा ऊ झन बढी हाँस्थी होला, नाच्थी होला। बस्तीका अधिकांश व्यक्तिलाई प्रेममूर्तिसित उसको प्रेम एवं घृणाको सम्बन्ध थाहा हुन्छ। आदिमातासितको सम्बन्धको कारण मात्र होइन, प्रेममूर्तिसितको सम्बन्धको कारण पनि जमुना त्यस बस्तीको सुप्रसिद्ध र बहुचर्चित युवती बन्न पुगेकी हुन्छ। यो हप्ता प्रेममूर्तिमय भएको हुनाले सम्भवतः उसको प्रसिद्ध र चर्चा उच्चतम शिखरमा पुगेको हुन्छ। मार्थाको सोचाइ जमुनामाथि केन्द्रित हुन्छ। सानो सानो कुरामा खितखिताउने उत्ताउली अति चञ्चल स्वभावकी जमुना किन यसरी भावशून्य भई, किन संवेदना शून्य भई यसरी मौन प्रतिक्रियाहीन र लाठी जस्ती हुनुको पछाडिको कारण के छ? सोचाइको तीव्रताले गर्दा मार्थाका पैतलाहरू ढिलो गतिले चलिरहेका हुन्छन्। तिनको दृष्टि पनि पैतला अगाडिको सानो अर्ध चन्द्राकार भूभाग केन्द्रित भइरहन्छ। विशाल चौरको बीच चौतारीमा बसेर आदिगुरु प्रशान्त आफ्ना 11 जना विशेष शिष्यहरूसित वार्तालाप गरिरहेको हुन्छ। मार्था त्यस दृश्यप्रति अनभिज्ञ रही त्यस्तै गइरहेकी हुन्छन्। करिब 50 मिटर बाँकी रहँदा तिनको दृष्टि चौतारीमा पुग्छ। सङ्कोचले तिनी टक्क अडिन्छन् र जमुनासित मुखामुख गर्छिन्। जमुना कुनै पनि भावविहीन एकछिन आँखा जुधाएर झुकाइदिन्छे। मार्था थाहै नपाइकन सायद आफ्नो बेहोसीपन महसुस गरी लाजले जिब्रो टोक्छिन् र थितित्त हाँस्छिन्। यही बेला आफ्नो पछाडिपट्टि तिनी मैच्याङको स्वर सुन्छिन्, जा जा बिन्दु, आदिमातालाई रोक। मैच्याङको बोली सकिँदा नसकिँदै बिन्दुको भुकाइ पनि सुनिन्छ। मार्था पछाडि फर्किन्छिन्। बिन्दु दुगुर्दै आएर तिनको पैतला चाट्न थाल्छे। मैच्याङ पनि हस्याङ फस्याङ गर्दै आइपुग्छे। के भयो, किन दुगुर्दै आएकी? मार्था सोध्छिन्। घुम्ने जाने अरे, स्वेटर पछ्यौरा केही नलागिकन जाडो हुँदैन भनेको, एकैछिनमा फर्किहाल्छे नि। अहँ, फर्किनुहुन्छ। मैच्याङ आँखा तरेर स्वेटर र पछ्यौरा दिन्छे। जवाबमा मार्था पनि मुसुक्क हाँस्छिन्। आदिमाताको प्रेमयुक्त दृष्टि र कृतज्ञ मुस्कानको बोझ सहन नसकेर मैच्याङ फरक्क फर्किन्छे अनि बाटो लाग्छे। बिन्दु पनि दुगुर्छे। मार्था र जमुना दुवै बाउला काटिएका ब्लाउज र सारी लाएका हुन्छन्। हातमा स्वेटर परेपछि मार्थालाई कता कता तिनमा हो कि मनमा जाडो लाग्छ। उनको बाक्लो स्वेटर तिनी जमुनालाई लगाइदिन्छन्, सानी छोरीलाई झैँ माया पोख्दै। स्वेटर लगाइदिँदा मुसु मुसु हाँस्दै चौतारीमा एक अनायास दृष्टि दिन्छन्, जुन तिनलाई आवश्यक लाग्छ। चौतारीमा त्यस बेला वार्तालाप रोकिएको हुन्छ। आदिगुरु प्रशान्त र उसका शिष्यहरू मन्त्रमुग्ध भई तिनलाई नै हेरिरहेका हुन्छन्। लाज पचाउन मार्था पछ्यौरा ओढ्दै जमुनासित बोल्छिन्, ए मोरी, सबै हामीलाई हेरिरहेका छन्, अब के गर्ने होला? जमुना चौतारीमा हेर्छे र ट्वाल्ल पर्छे। ए मोरी, त्यसरी नहेर। मार्था उसको हात समातेर तान्छिन् र गालामा प्याट्ट हिर्काउँछिन्। कुन्नी किन जमुनाको दृष्टि भङ्ग हुँदैन। ऊ सिधै चौतारीमा हेरेको हेरै गरिरहन्छे। मार्थालाई राम्रै फसाद पर्छ। एक लज्जायुक्त छटपटी र अकर्मण्यताले तिनी भुतुक्कै हुन्छिन्। न चौतारीमा जानु न त्यहाँबाट मोडेर कतै लाग्नु, तिनी कतै निर्णय गर्न सक्दिनन्। धेरै बेर त्यहाँ उभिरहन तिनलाई गाह्रो लाग्छ। प्रशान्तसहित उसका शिष्यहरूको दृष्टिलाई अवहेलना गरिरहन पनि तिनलाई गाह्रो लाग्छ। अनन्तः केही नलागेर तिनी सिधै चौतारीमा हेरेर मुसुक्क हाँस्छिन्। आदिगुरु प्रशान्त दाहिने हात उठाएर तिनलाई त्यहाँ आउने सङ्केत गर्छ। मार्था त्यो निशब्द सङ्केतलाई ग्रहण गरी हलुका तवरले टाउको हल्लाउँछिन्। छोरी, आदिगुरुले बोलाउनु भयो, जाउँ। मार्था जमुनालाई समातेर बिस्तारै पाइला चाल्छिन्। केही कदम अघि बढेपछि तिनी आफै संयमित हुन्छिन्। अनुहारमा लज्जायुक्त तरुनी भाव होइन, आदिमाताको गरिमायुक्त भाव उदित हुँदै जान्छ। चौतारीमा पुग्दासम्म तिनी पूर्ण रूपले सामान्य हुन्छिन्। सबै तिनको अभिवादनमा उठ्छन् र तर तिनले उठ्नु पर्दैन, बस भनेपछि सबै बस्दै जान्छन्। आदिमाता आँखा सामुन्ने प्रत्यक्ष रूपमा स्नेह र ममताको खोला बगेको देख्दा त्यस पावन दृश्यलाई नहेरी बस्न सकेनौँ। हामी विरलै सौभाग्यका अधिकारी भयौँ। आदिगुरु प्रशान्त शिष्यहरूसहित आफ्नो तर्फबाट मानौ स्पष्टीकरण दिन्छ। प्रशान्त, यो मेरी छोरी हो। कुन्नी कुन संवेदनाको कारण मार्था यति मात्र भन्छिन् निर्थुक्क भिजेको बोलीमा। तिनलाई त्यति कुरा गर्दा जीवनको सबभन्दा ठूलो कुरा गरे जस्तो लाग्छ। सौभाग्यवती पुत्री, तिम्रो अनुहारमा असामान्य रुखाइको प्रतीक्षा देखिरहेको छु। म बिसन्चो भएकी त छैनौ? प्रशान्त सायद मार्थाको संवेदनशीलताको मनोविज्ञान बुझेर जमुनालाई सम्बोधन गर्छ। आदिगुरुको सोधाइ जमुना मार्थाको बाहुबन्धनभित्र कक्रिन्छे र ओठ चलाउँछे। उसको मुखमा उ उ आवाज निस्कन्छ, बोली निस्कँदैन। बोल बोल छोरी बोल, आदिगुरुलाई जवाब देऊ। मार्था उसलाई उत्साहित पार्छिन्। जमुना फेरि उ उ गर्छे। यसपछि केही फेरि बोल्न सक्दिन। उसको दयनीय अवस्था देख्दा सबै प्रभावित हुन्छन्। यो मोरी छोरीलाई के भयो के भयो, बोल्दै बोल्दिन, कति दिन भयो मसित पनि बोल्दिन, जे भने पनि सुनिरहन्छे मात्र। मार्था उसको टाउको आफ्नो छातीमा राखेर विश्रान्त लिँदै प्रशान्तलाई जानकारी दिन्छिन्। यो चोट वा मानसिक आघातको लक्षण हुन सक्छ। पुत्रीलाई उपचारको आवश्यकता छ। ठिक भन्यौ प्रशान्त, छोरीलाई उपचारको आवश्यकता छ। मैले त जानी जानी नबोली होला भन्ठानेको, मैले अनुमान गलत रहेछ। बोल्ने प्रयास गर्दा पनि बोल्न सक्दैन भन्ने कुरा मलाई थाहै थिएन। यति नजिक भएर पनि मार्थाका आँखा रसाउँछन्। आदिमाता धैर्य, म डाक्टर आनन्दसहित सल्लाह गरेर उपचारको उचित व्यवस्था गर्छु।
प्रशान्त, पहिले उपचार होइन, यो कुरा पत्ता लगाइदेऊ। मेरी छोरीलाई कसले यस्तो अवस्थामा पुर्याइदियो? चाहे ऊ जतिसुकै ज्ञानी महाज्ञानी होस् वा म त्यसलाई क्षमा गर्ने छैन। आदिमाता, त्यस व्यक्तिलाई अक्षम्य अपराधी मान्नेछ जसले छोरीको बोली खोसिदियो। मार्था आवेगमा बोल्छिन् र आँखा पुछ्दै तीक्ष्ण दृष्टिले प्रेममूर्तिलाई घुर्छिन्। ऊ प्रशान्तभन्दा दुई व्यक्ति पर बसिरहेको हुन्छ। प्रेममूर्ति आदिमातासित आँखा जुधाउँछ। उसको आँखामा कुनै भाव हुँदैन। आदिमाता, अनुमानको आधारमा वा कल्पनाको आधारमा कसैलाई अपराधी नमानौ। पुत्रीलाई तुरुन्त उपचारको आवश्यकता छ। पुत्रीको यो अवस्थाको सत्यकरण अरू नै हुन सक्छ। प्रशान्तको कुराको जवाफमा मार्था आँसु खसाल्दै जमुनालाई मुसार्छिन्। ज्ञानमार्गी शिष्यहरू उदास भई झोक्राउँछन्। आदिमाताको आँसुले सबैलाई पिरोल्न थाल्छ। आदिमाता, पुत्रीलाई विश्रामको आवश्यकता देख्छु म। केही समयको निस्तब्धता भङ्ग गर्दै आदिगुरु सल्लाह र ढाडस प्रदान गर्ने अप्रियले फिस्स हाँस्छ। म आदिमातालाई दुःख चिन्ता परित्याग गरी धैर्य धारण गर्ने अनुरोध गर्छु। प्रशान्त, म एक कमजोर हृदय भएकी माता हुँ। यस्तो दुःख म सहन सक्दिनँ। म यो छोरीलाई अत्यन्त माया गर्छु, सायद आफैलाई भन्दा बढी माया गर्छु। तिमी पनि माया गर मेरी छोरीलाई, म प्रार्थना गर्छु। मार्था केही संयमित भई बोल्छिन्। यो प्रार्थना गर्नु किन आवश्यक छ आदिमाता? बिना हार्दिक स्नेह म कसैलाई पुत्र वा पुत्री भनी सम्बोधन गर्न सक्दिनँ। मैले त्यस अर्थमा केही कुरा गरेकी होइन। भइहाल्यो। मार्था झन्डै झन्डै पूर्ण रूपले संयमित हुन्छिन्। यहाँ के हुँदै थियो कुन्नी, सायद दार्शनिक तात्विक। हामी फुर्सदको समयलाई कञ्चित मात्रामा सदुपयोग गर्दै थियौँ। प्रशान्त मुसुक्क हाँस्छ। म पुत्रहरूको जिज्ञासा र सन्देह निवारण गर्दै थिएँ। मैले महत्त्वपूर्ण समय नष्ट गरिदिएँ, क्षमा प्रार्थी छु। अब फर्किन्छु पनि। एकछिन घुमफिर गरौँ भनी निस्केकी थिएँ, कहाँबाट यहाँ आइपुगेँ। तर एउटा फाइदा भनौँ कि के भनौँ, मलाई यहाँ आएर छोरीको स्वास्थ्यको गम्भीर अवस्थाको बारेमा जानकारी भयो। म साह्रै आभारी छु। मैले त कुनै कुरामा मन दुखाएर यस्तै नबोली कि नचले कि नहाँसे कि भन्ने सोचिरहेकी थिएँ। यो त यहीँ निदाई छोरी। मार्था जमुनालाई जो तिनको छातीमा मुख लुकाएर आँखा चिम्लिरहेकी हुन्छे, सुस्तरी बोलाउँछिन्। जमुना बिस्तारै टाउको उछाल्छे, आँखा खोल्छे र ट्वाल्ल पर्छे। निद्रा लाग्यो होला, जाउँ। आजदेखि म छोरीलाई आफूसितै राख्छु। मार्था जमुनालाई राम्ररी समातेर फर्काउन खोज्छिन्। ऊ लडखडाएर लल्याकलुलुक पर्छे। पुत्र, आदिमातालाई सहयोगको आवश्यकता छ। आदिगुरु प्रशान्त गम्भीर वाणीले सामूहिक अपिल गर्छ। अपिल सुन्नासाथ 11 जना ज्ञानकर्मी पुत्रहरू उठ्छन्, तर तिनीहरूमध्ये प्रेममूर्ति आदिमातालाई सहयोग दिन पुग्छ। ऊ आदिमाताको नियन्त्रणमा बाहिर लल्याकलुलुक परेकी जमुनाको शरीरलाई दुवै हात प्रयोग गरी राम्ररी सम्हाल्छ। विश्वास नलागेर मार्थाका दुवै आँखा चरम सीमासम्म फैलिँदै जान्छन्। विश्वास त मैचाङलाई पनि लाग्दैन, तर अविश्वासजनक मनस्थिति बोकेर अकर्मण्य उभिरहने फुर्सद उसलाई प्राप्त हुँदैन। प्रेममूर्तिको सहयोग लिई जमुनालाई आफ्नो ओछ्यानमा सुताएपछि मार्था उसलाई सक्दो चाँडो एक मग तातो दुध ल्याउने आदेश दिन्छिन्। मैचाङ गइहाल्छे। जमुनालाई प्रेममूर्तिको कुनै चेतना हुँदैन। बाटोभरि ऊ एक अज्ञात थकाइले लट्ठिएर आँखा खोल्न सक्दिन। ओछ्यानमा सुताएपछि पनि ऊ आँखा चिम्लिरहन्छे। प्रेममूर्ति उसलाई राम्ररी सिरक ओढाइदिन्छ। सिरानीमा अप्ठ्यारो पाराले ढल्किएको टाउको समातेर मिलाइदिन्छ। उसको खुम्चिएको खुट्टालाई समातेर ऊ सिधा आरामदायक स्थितिमा ल्याइदिन्छ। बिना कुनै सङ्कोच र हिचकिचाहट जमुनालाई ठिक र सन्तोषप्रद ढङ्गले सुताएपछि ऊ निश्चल निर्मल आँखाले उसलाई गहिरिएर हेर्छ। मार्था निशब्द सबै कुरा अवलोकन गरिरहन्छिन्। अझै पनि विश्वास गर्न नसकिरहेका आँखाहरूका मद्दतले तिनलाई प्रेममूर्ति कल्पनातीत व्यक्ति जस्तो लाग्छ, तर जमुनालाई हेरिरहेको उसको दृष्टि कल्पनातीत लाग्दैन। तत्काल तिनलाई अनुभूति हुन्छ, यो एक अभागी प्रेमीको अतृप्त दृष्टि हो। मार्था सम्झिन्छिन्, यसरी नै त ऊ सधैँ जमुनालाई हेरिरहन्थ्यो, जहाँसुकै जहिलेसुकै। जमुना थुथु गरेर जमिनमा थुक्दै ऊप्रति आफ्नो घृणाभाव व्यक्त गरिरहन्थी। यो केटाको प्रेम मरेको रहेनछ, मार्था मनमनै सोच्छिन्। खुसीले रुन मन लाग्छ। मुस्किलले तिनलाई आफूलाई सम्हाल्छिन्। सायद घाम अस्ताएको हुन्छ, त्यसैले झ्यालबाट चिसो हावा पस्छ। प्रेममूर्ति झ्याल बन्द गर्छ। आदिमाता, जान्छु। ऊ अभिवादन झुक्छ। छोरा, एकछिन बस न। मार्था पहिलो पल्ट औपचारिक पुत्रको ठाउँमा अनौपचारिक छोरा भनी सम्बोधन गर्छिन्। प्रेममूर्तिको अनुहारमा कृतज्ञताको लहर देखा पर्छ। ऊ भावुक हुन्छ। आदिमाता, म जानुपर्छ। आदिगुरु हुनुहुन्छ। ए हुन्छ त, जाऊ बरु। मार्था दोधारमा पर्छिन्। एउटा कुरा सोध्न मन थियो। सोध्नुहोस् न। पहिले नै एकचोटि सोधेको कुरा फेरि कतिपल्ट सोध्छु छोरा? अन्ततःकरणलाई साक्षी दबाब देऊ। यस कुराको सम्बन्ध मेरो आस्था र विश्वाससित छ। मार्था एकछिन चुप लाग्छिन्। अनुहारमा एक यस्तो भाव बोकेर मानौँ प्रेममूर्तिको जवाफसम्म सबै कुरा अडेको छ। तिमी कसैलाई प्रेम गर्छौ वा जमुनालाई बिर्सन सक्छौ? प्रेममूर्ति निश्चल निर्मल आँखा चिम्लेर टाउको झुकाउँछ। उसको चाक्लो निधारमा केही धर्साहरू जन्मिन्छन् र गहिरिँदै जान्छ। केही क्षणपछि ऊ आँखा खोल्छ। आँसुको तीव्र धारा उसका आँखामा बग्न थाल्छन्। मार्था हतप्रभ हुन्छिन्। भइहाल्यो छोरा, मैले जवाफ पाइसकेँ, भइहाल्यो। मार्था ममतापूर्वक उसको आँसु पुछिन् र आँसुका प्रवाह यति तीव्र र अविराम हुन्छ कि तिनको त्यो सत्प्रयास पुरा पुरा विफल हुन्छ। उसको आँखाबाट आँसुको अटुट धारा बगिरहन्छ, तर उसको अनुहार रुवाईले बिग्रदैन। बन्द मुखमा त्यस अरण्यरोदनको सूक्ष्म कम्पन पनि देखा पर्दैन। ऊ आँखाबाहेक सबै शारीरिक अवयवहरू जुन देख्न सकिन्छ शान्त र संयमित हुन्छ। मलाई माफ गर छोरा, माफ गर। तर म माफी मात्र माग्दिन। तिमीले मेरो जीवनको आस्था र विश्वासलाई बचाइदियौ। मेरो भत्कन लागेको आस्था र ढल्न लागेको विश्वासलाई तिम्रो यो आँसुको पवित्र धाराले उद्धार गरेको छ। छोरा, म जीवनभरका लागि तिम्रो ऋणी भएँ, ऋणमा डुबेँ। मार्था ओछ्यानमा बस्छिन् अनि आफै मुख छोपेर जोडले रुन थाल्छिन्। रोएको आवाज सुनेर मैचाङ दगुर्दै आउँछे र प्रेममूर्तिलाई प्रश्नात्मक आँखाले तर्छे। ऊ केही नबोलिकन कोठाबाट बाहिर जान्छ। आदिमाता, के भयो? किन यसरी रुनुभएको? मैचाङ आत्तिएर मार्थालाई समात्छे। मार्था झन्झन साह्रो रुन थाल्छिन्। लौ न, के भयो होला यस्तो? मैचाङ कुराको सन्दर्भ नबुझिकनै रुन तयार पर्छे। त्यही बेला जमुना चलमलाउँछे। मार्थाको रुवाई भाँचिन्छ। तिनी आफूतिर कोल्टी फर्केर आँखा उघार्ने बल गरिरहेकी जमुनाको हात समातेर मैचाङलाई दुध ल्याएर अँडाउँछिन्। मैचाङ रुने फुर्सद नपाएर भान्साखण्डतिर दगुर्छे। जमुना आँखा उघार्छे। मार्था केही अगाडि सरेर उसको अनुहार मुसार्न थाल्छिन्। सम्भवतः स्नेहयुक्त मातृस्पर्श पाएर उसका आँखाका परेलीहरू बन्द हुँदै जान्छन्। छोरी मार्थाको उनका सबै स्नेहहरू सोहोरेर बोलाउँछिन्। जमुना जवाफमा बन्द परेली आँखाहरू खोलिदिन्छे। अलिकति दुध पिएर सुत है, टाउको नै जोडिएला झैँ गरी मार्था अनुनयपूर्वक सोध्छिन्। जमुना क्षीण स्वरमा उ उ गर्छे तर बोल्न सक्दिन। मैचाङ दुध लिएर आउँछे। जमुना दुध पिउन पूर्ण रूपले इन्कार गर्छे। मुख नखोलिदिएरै आदिमाता यसलाई के भयो होला? भर्खरै भर्खरै। मैचाङलाई जमुनाको परिवर्तित अवस्था जुन उसको आँखा सामुन्ने हुन्छ विश्वसनीय लाग्दैन। उसलाई खास कुरा जान्ने कौतूहल हुन्छ तर आदिमाता कुनै खास कुरा गर्दिन। सकेसम्म चाँडो डाक्टर आनन्दलाई बोलाई ल्याउन अह्राउँछिन् मात्र। मैचाङ हडबडाउँदै त्यहाँबाट प्रस्थान गर्छे। आदि मन्दिरको प्राङ्गणमा डाक्टर आनन्द र डाक्टर कमलासित उनको जम्काभेट हुन्छ। डाक्टर, म तपाईँलाई नै आदिगुरुको सूचना पाइसकेको थिएँ। जमुनालाई कहाँ भित्र आउनुहोस्। मैचाङ हतारिन्छे। छिटो छिटो हिँड्दै आदि मन्दिरभित्र पस्छे। डाक्टरहरू उसको पछि लाग्छन्। मार्था मानिसहरूको पदचाप सुनेर उठ्छिन्। आफूलाई सम्हाल्छिन्। डाक्टरलाई अभिवादन गर्छन्। डाक्टर, कृपया मेरी छोरीलाई चाँडो निको पारिदेऊ। मार्था डाक्टरहरूलाई देखेर केही फेरि भावुक हुन्छिन्। परिणामस्वरूप तिनलाई अभिवादन स्वीकार हेर्ने होसै हुँदैन। आदिमाता, चिन्ता नलिनुहोला। हामी जमुनालाई चाँडोभन्दा चाँडो स्वस्थ पार्ने प्रयास गर्नेछौँ। उहाँ डाक्टर कमला स्त्रीरोग विशेषज्ञ हुनुहुन्छ। डाक्टर आनन्द आदिमाताको भावुकताको अनुमान लाएर तदनुरूप कुरा गर्छ। आदिमाताले आदरार्थी प्रयोग नगरेको ऊ अनुभव गर्छ। तुरुन्त स्वास्थ्य परीक्षण कार्य थालिन्छ। अधवैँसे उमेरकी डाक्टर कमला जमुनाको शरीर जाँच्दै आदिमातालाई उसको स्वास्थ्य र व्यवहारसम्बन्धी आवश्यक प्रश्नहरू गर्दै जान्छे। मार्था आफूलाई थाहा भएका यावत जानकारी दिन्छिन्। केही कुरा मैचाङलाई पनि सोध्छिन्। डाक्टर आनन्दको सहयोग लिई डाक्टर कमला घण्टाभरमा स्वास्थ्य परीक्षण कार्य सिद्ध्याउँछे। यही अवधिभर जमुना आँखा चिम्लिरहन्छे। बेलाबेलामा कुराहरू सोधिदिँदा बलजफ्ती आँखा खोलेर तर पटक्कै बोल्दिन। डाक्टर मार्था अधीर भई परीक्षणको नतिजा जान्न खोज्छिन्। आदिमाता, शरीरमा कुनै पनि रोगको सिस्टम देखिँदैन सिवाय सामान्य कमजोरी। डाक्टर कमला नतिजा सुनाइदिन्छे। त्यति मात्र? मार्थालाई शङ्का लाग्छ। त्यसोभए किन बोल्न सक्दिन? मार्था, असमर्थताका दुई कारण हुन्छन्, स्वरयन्त्रमा खराबी वा मानसिक आघात। स्वरयन्त्रमा कुनै खराबी देखिँदैन। कुनै कुराले मेन्टल सक परेजस्तो छ। म एउटा इन्जेक्सन दिन्छु। केही दिनमा आफैँ ठिक हुन सक्छ। She needs affection and care. She needs affection and care. आफै ठिक भएन भने मार्थाको शङ्का हट्दैन। आशा गरौँ आदिमाता, निराशा समस्याको समाधान होइन। आदिमाताको आशीर्वादले सबै कुरा ठिक हुन सक्छ। यस्तो मेन्टल सकको अवस्थामा खानाप्रति अनिच्छाको भाव जागृत हुन्छ। एनोरेक्सियाको स्थिति धेरै दिनसम्म रहे चिन्ताजनक हुन्छ।
प्रेमपूर्वक खुवाउने प्रयास भइरहोस्। आदिमाता एनोरेक्सिया नेर्भोसा नहुनुपर्छ। आदिगुरु प्रशान्त आइपुग्छ। ऊ डाक्टरहरूसित पुत्रीको अवस्था बुझ्न खोज्छ। डाक्टर कमला आदिमातालाई भनेका कुराहरू नै दोहोर्याउँछे, कुनै नयाँ रहस्योद्घाटन गरिदिन। एकछिनपछि सबै बैठक कोठामा लाग्छन्, सायद गम्भीरतापूर्वक विचारविमर्श गर्न। यही मौकामा मैच्याङ जमुना कहाँ पुग्छे। ओछ्यानमा बसेर उसको हात समाउँछे। ए जमुना, जमुना, मैच्याङ सानो स्वरमा बोलाउँछे। जमुना कुनै हलचल गर्दिन, प्रतिक्रिया देखाउँदिन। ए जमुना, के भयो तँलाई यस्तो? धेरै पहिलेदेखि रुवाईको बारुली लागे पनि फुर्सद नपाएकी मैच्याङ मुख छोपेर रुन थाल्छे। जमुनाप्रतिको सबै समय गुनासाहरू कता हराउँछन् कता। एक दिन बित्छ, दुई दिन बित्छ, तीन दिन बित्छ, जमुनाको स्वास्थ्यमा खास सुधार देखा पर्दैन। डाक्टर कमलाको सल्लाह बमोजिम मार्था उसलाई ममतापूर्वक खुवाउने प्रयासमा लागिरहन्छिन्। दोस्रो दिनदेखि जमुना अलिअलि दुध पिइदिन्छे। सायद आदिमाताको मन राख्न ऊ सिरानीबाट टाउको उठाउन सक्दिन। त्यसैले मार्था चम्चाले दुध पिलाउन थाल्छिन्। छोरीले दुध पियाउन थालेपछि आमाको ज्यानमा स्फूर्ति आउँछ। मार्था निकै आश्वस्त हुन्छिन्। मार्थाको ममता पूर्ण रूपले व्यस्त र समर्पित हुन्छ। दिनभरि तिनी जमुनालाई मुसारिरहन्छिन्। दुधबाहेक अन्य फलफूलहरू खुवाउने प्रयास गरिरहन्छिन्, बोलाउने प्रयास पनि गरिरहन्छिन्। जमुना बोल्दिन, पहिलेझैँ उ उ गर्छे, तर मार्था अनुभव गर्छिन् उसको स्वरमा शिथिलता हट्दै गएको छ। यस कुरामा मैच्याङ सही थपिदिन्छे। रात परेपछि पनि धेरै अबेरसम्म छोरीको सेवासुश्रूषामा मार्थाको समय खर्च हुन्छ। आधा राततिर बल्ल बल्ल तल्ल सुत्छिन् छोरीको बगलमा प्रेमपूर्वक छोरीलाई अङ्कमाल गर्दै। यो सबै क्रियाकलापदेखि मैच्याङ छक्क पर्छे। कता कता उसलाई आफ्नै आदिमाताको महानतादेखि गर्व लाग्न थाल्छ। बस्तीमा जमुना बिरामी भएको आदिमाताले उसलाई आफ्नो अन्तकक्षमा लगेको कुरा सबैलाई थाहा हुन्छ। बस्तीका इखालु तरुनीहरू जमुना ठूलो भाग्य लिएर जन्मेकी रहेछ भन्ने बाध्य हुन्छन्। यही बेला मैच्याङको गर्व मनमा नअटाएर बस्तीमा पोखिन्छ। बस्ती गर्वमग्न हुन्छ। स्वयं आदिगुरु प्रशान्त पनि आदिमाताको प्रतिप्रेम र भगीरथ सेवादेखि विस्मय अनुभव गर्छ र यस सम्बन्धमा केही सोच्न विवश हुन्छ। चौथो दिन बिहान करिब 8 बजे मार्था पूर्वपट्टिको झ्याल खोलिदिन्छिन्। न्यानो घाम कोठामा पस्छ। एकछिनसम्म झ्यालमा अडेसिएर तिनी बाहिर हेर्छिन्। रुखपात, शीत, चराचुरुङ्गी सबै आँखामा आउँछन्, तर तिनको ध्यान आँखामा नपर्ने चिसो हावामा हुन्छ, जुन त्यस बेला चलिरहेको हुँदैन। हावा लागेको छैन भन्ने कुरामा ढुक्क भएपछि तिनी झ्यालबाट फर्किन्छिन्। ठिक त्यही बेला जमुनाको शरीरमा केही स्फूर्ति देखा पर्छ। ऊ बिस्तारै सिरकभित्र चमलाउँछे। आँखा च्यातेर सास रोकेर हेर्छिन्। एउटा प्यालो तातो दुध बोकेर ढोकामा देखा परेकी मैच्याङलाई तिनी मुखमा चोर औँला राखेर नबोल्ने सङ्केत गर्छिन्। मैच्याङ वाल्ल पर्छे। आदिमाताको आँखालाई पछ्याउँछे र कुरा बुझ्छे। यसपछि दुवै सास रोकेर ओछ्यानमा आँखा लाउन थाल्छन्। जमुना सिरकभित्र हलुका कम्पनसहित नजानिदो किसिमले चमलाउँछे। एकछिनपछि रोकिन्छे र पुनः चमलाउँछे। मार्था र मैच्याङ आँखा च्यात्न समेत च्यात्छन्, किनभने पुरा 3 दिनपछि तिनको शरीरमा कति देखा परेको हुन्छ। केही समय हलुका तवरले चलायमान भएपछि गतिमा क्रमिक सुधार हुँदै जान्छ। ऊ बिस्तारै खुट्टा खुम्च्याउन थाल्छे। मार्थाको सास मानौ घाँटीमा अड्किन्छ। अलिकति खुट्टा खुम्च्याएको जमुना टाउको चलाउँदै आँखा खोल्छे र कसैलाई नबोलाइकन ऊ ऊ गर्न थाल्छे। स्वरमा पहिलेभन्दा बढी तीक्ष्णता र छटपटीको मिश्रण हुन्छ। मार्था उसको आँखा सामुन्ने बस्छिन्। असाध्यै भावुक भई उसको अनुहार मुसार्छिन्। छोरी, मेरो रानी छोरी। जमुना ऊ ऊ गर्छे। उसलाई उसको निधारमा मुहाई खान्छिन्। के छोरी, के भन्न खोजेकी मलाई भन, आमालाई भन। जमुना शून्यमा टोलाउँछे। बोल न छोरी, आमासित बोल। कति दिन भयो नबोलेकी आदिमातासित दुई चार शब्द भए पनि बोल, म सहन सक्दिनँ। मार्थाका गला अवरुद्ध हुन्छ। जमुना सम्भवतः आवश्यकताभन्दा बढी माया गर्ने।
आवश्यकताभन्दा माया गर्ने आदिमाताको अनुहारमा आँखा लडाउँछे र टोलाउँछे। अनुहार पूर्ववत भावशून्य र यथावत संवेदनाशून्य हुन्छ। आदिमाता, दुध खुवाउनुहोस् न। मैच्याङ उत्साहित भएर हाँसखुस गर्ने स्वरमा बोल्छे। ए हो त नि मैच्याङ, खै ल्याऊ त। मैच्याङ छेउको टेबलमाथि दुधको मग र चम्चा उठाएर हातमा राखिदिन्छे। मार्था चम्चा चलाएर दुधको तर हटाउँछिन्। मनतातो दुधको बास्ना चल्छ। मेरी रानी छोरीलाई कति भोक लाग्यो होला। म त के भएको के भएको। चम्चा चलाउँदै मार्था कसैसित होइन आफैसित बोलेझैँ गरी सुस्तरी बरबराउँछिन्। त्यसपछि साह्रै नै माया पोखेर छोरीलाई दुध पिलाउन थाल्छिन्। जमुना आदिमाताको पहिलो अनुरोध नै मुख खोलिदिन्छे।
मैच्याङ ठिङ्ग उभिएर कुनै महत्त्वपूर्ण चित्र तयार पारिँदै गर्दाको क्यानभासलाई झैँ हेरिरहन्छे। यतिखेर यो कुरा भुसुक्कै बिर्सिदिन्छे कि उसको दूध आदिमाताको लागि ल्याएकी थिई। जमुना हिजो अस्तिभन्दा बढी दूध पिउँछे। आँखा पनि बिहानीभर खोलिरहन्छे। एकपल्ट कोल्टे फेरौँला जस्तो पनि गर्छे तर सक्दिन। एकपटक ऊ अनायास वा जानीजानी आदिमाताको हात स्पर्श गर्न पुग्छे। आदिमाताका मनका तारहरू खुसीले झङ्कृत हुन्छन्। त्यो बिहानी मार्थाका लागि परम आनन्द र सन्तोषको बिहानी हुन्छ। तिनलाई जमुनासित खुब कुरा गर्न मन लाग्छ। त्यसैले बिहानभर नाना थरीका कुराहरू सुनाइरहन्छिन्। त्यस एकल कुराकानीको कुनै अनुक्रमणिक हुँदैन। बेलाबेलामा मैच्याङ छक्क पर्नका लागि कोठामा पस्छे र मन भरिएपछि कोठाबाट बाहिरिन्छे। ऊ प्रेम र ममताकी त्यस जिउँदी देवीलाई महान भनेर आदर मात्र गर्दिनथी, बुझ्थी पनि। त्यसैले पागल प्रलाप जस्तो एकल कुराकानीमा ऊ बाधा उत्पन्न गर्दिन। बिहान समाप्त हुन्छ। जमुना धेरै पहिले आँखा चिम्लिसक्छे तर मार्था छोरीलाई मुसार्दै सानो मधुरो स्नेहयुक्त आवाजमा कुरा गरिरहन्छिन्। ए पुत्री, 11 बजीतिर मार्था मैच्याङलाई बोलाउँछिन्। हजुर। मैच्याङ दगुर्दै आउँछे। धेरै बेरदेखि ऊ यही बोलाहाट प्रतीक्षामा हुन्छे। हेर न छोरी, तँ निदाई, कुरा सुन्दा सुन्दै निदाई। मार्थाको अनुहार आत्मिक प्रसन्नताले धप्प बलिरहेको हुन्छ। मैच्याङ छेउमा उभिएर जमुनालाई हेर्छे। निदाएकै नै हो र? के भनौँ, कस्तो नपत्याएकी, मैले लोरी सुनाएँ नि उसलाई, निदाई। कस्तो मिठो निद्रा परेको छ हेर। यही बेला भोजन गर्नुहोस् आदिमाता, जाउँ। मैच्याङलाई आफ्नो सरोकारको कुरा गर्ने मौका पर्छ। जमुना बिरामी भएदेखि नै मार्थाको खाने समय र रुचि तलमाथि परेको हुन्छ। खै खाने मन नै छैन, त्यस पेट भरिएको छ। मार्था मुस्कुराउँदै हात तन्काउँछिन्, हाय काट्छिन्। छोरीको सेवा गर्दा गर्दै आफै बिरामी हुनुहोला। के भयो र? म बिरामी भएर कसलाई के हुन्छ? पुरा 3 दिनपछि पहिलोपल्ट मार्थाको कुरामा ठट्यौलापनमा र ओठमा मुस्कान देखा पर्छ। मैच्याङ आँखीभौँ खुम्च्याएर तिनलाई घुर्छे। किन यसरी हेरेकी? मार्था मुस्कुराउँछिन् मात्र होइन, राम्रैसित हाँस्छिन् पनि। म ठिक कुरा त गर्दैछु। म नबोलाइकन आएकी पाहुना, चाहे बिरामी परू चाहे मरू, कसलाई के हुन्छ? कसलाई केही हुँदैन। आदिगुरु मात्रै ठहरै पर्नुहुन्छ। मैच्याङ जस्ताको तस्तै जवाफ दिन्छे अनि मुख छोपेर खितितिति हाँस्छे। के अरे? मार्था रिसाएझैँ गरी उठ्छिन् तर तिनको अनुहारमा प्रसन्नता छोपिँदैन। आदिगुरु ठहरै पर्नुहोला, त्यसैले भोजन गर्न जाउँ भनेकी। मैच्याङ खितितिति हाँस्छे, भाग्छे। तँलाई पख्लिस, मैले जानेकी छु। मार्था स्वर चढाएर धम्क्याउँछिन् अनि आफैलाई लाजले भुतुक्कै हुन्छिन्। तिनको अनुहार मात्र होइन, कानहरू पनि रनरन्न गरी रन्किन्छन्। अपराह्न समयमा मार्था अन्ततः कक्षबाट बाहिरिएर आदि मन्दिरको प्राङ्गणमा निस्किन्छिन्। तिनलाई एक जुगपछि त्यस्तो आइपुगे जस्तो लाग्छ। यो सोचाइले गर्दा प्राङ्गणको छेउछाउको फुलेका गुलाबी फूलहरूजस्तो मनमोहक मुस्कान तिनको ओठमा फुल्छ। यो फूल फुलाएर तिनी आदिगृहपट्टि फर्कन्छिन्। सुनसान आदिगृहलाई धेरै बेरसम्म हेरेपछि तिनी आफ्नो दृष्टि घुमाउँदै गोलघर र आवासगृह घरहरूतिर लान्छिन्। गोलघर र आवासगृहहरूबाट निस्कँदै पुत्रपुत्रीहरू बस्तीको मूल ढोकातिर दगुरिरहेका हुन्छन्। पुत्रपुत्रीहरूको यो दौड सामान्य किसिमको हुँदैन। त्यसैले मार्था सन्देहपूर्वक मूल ढोकातिर हेर्छिन्। टाढाबाट मूल ढोकाको परिदृश्य देख्दा तिनको ओठमा फुलेको फूल मुर्झाएर झर्छ। मार्था दगुर्दै आदिमन्दिरभित्र पस्छिन्। ए पुत्री, पुत्री! मार्था आत्तिएको स्वरले बोलाउँछिन्। मैच्याङ दगुर्दै आइपुग्छे। जाऊ त, त्यहाँ मूल ढोकामा केको खैलाबैला हो, के हो बुझेर आऊ। कुनै दुर्घटना त भएन? हस् आदिमाता, जमुनालाई हेरिराख्नुहोस्। हस् हुन्छ, जाऊ, धेरै चाँडो आउनु बरु। मैच्याङ जान्छे। मार्था एकछिन जमुनाको स्थिति सिंहावलोकन गर्न सुत्ने कोठामा पस्छिन्। जमुना लामो लामो सास फेर्दै निदाइरहेकी हुन्छे। मार्था केही समय धैर्य धारण गरी कोठामा बस्छिन् तर तिनको धैर्य धेरै समयसम्म टिक्दैन। तिनी फेरि आदि मन्दिरको प्राङ्गणमा निस्कन्छिन्। मूल ढोकामा अनियन्त्रित भिड, खैलाबैलाको अस्पष्ट ध्वनि पनि सुनिन्छ। मार्था अत्यन्त अधीर हुन्छिन्। मैच्याङ हस्याङ फस्याङ गर्दै आइपुग्छे। के भएको रहेछ आदिमाता? लौ न, बर्बाद भयो। मैच्याङ कुरा नसुनाइकन रुन थाल्छे। के भयो भनेको ए पुत्री? आदिमाता, आदिगुरुलाई बाहिरबाट आएका 30-40 जना लाठेहरूले घेरेर ख्यापख्याप पारिरहेका छन्। किन? मार्था काली निली हुन्छिन्। हजुरकोले शरण दिनुभएको बुढी बजैका छोरा र उसका मान्छेहरू अरे। मेरी आमालाई छोड्न भए छोड, नत्र जबरजस्ती गरेर भए पनि लैजान्छौँ भनेर धम्क्याइराखेका छन् रे। आदिगुरु उहाँ स्व इच्छाले यहाँबाट बिदा हुन चाहनुहुन्छ भने हार्दिक स्वागत छ भनेर बुढी बजैलाई सोध्नुभयो। बुढी छोरासित घर जान मानेकी छैनन्, घर जाँदै जान्न भन्छिन्। बुढीको छोरा र उसका साथीहरू मारकाट गर्नु परे पनि गर्छौँ भनेर धम्क्याइरहेका छन्। आदिगुरुलाई त पागल बौला अरे, पागलहरूको यस्तो बस्ती उस्तो बस्ती अरे। मैच्याङ एक सासमा सबै कुरा फेरि भन्दै रुन थाल्छे। मार्था केही नबोलिकन सम्भव भएसम्म छिटो छिटो पाइला चाल्दै घटनास्थलमा लाग्छिन्। बस्तीको लमचौडे मैदान छिचोल्न समय लाग्छ। मार्थाकोलाई यो समय ढिलो चले जस्तो लाग्छ। यद्यपि तिनका खुट्टाहरू सबभन्दा छिटो चलिरहेका हुन्छन्। तिनी चौथाइ मैदान पार गर्दा गर्दै मूल ढोकामा मानिसहरू लडामरी गरेको, भागाभाग गरेको, जोरजोरले कराएको देखिन्छन्। बुढीका छोरा र उसका साथीहरू ढुङ्गा मुढा लाठी प्रहार गरिरहेका हुन्छन्। ती ठोक पागलहरूलाई, मार बौलाहरूलाई भनेर सिंहनाद गर्दै बर्बरतापूर्वक आक्रमण गर्दै बस्तीमा घुस्न खोज्छन्। स्वास्नी मान्छेहरू डरले रुन र भाग्न थाल्छन्। आदिगुरु प्रशान्त दुवै हात थराएर शान्तिको अपिल गर्दै अघि बढ्छ। तीनजना भुस्टिङले लाठेहरू त होइन सबैलाई बौला बनाउने भनेर घेर्न आउँछन्। प्रेममूर्ति आदिगुरुलाई घेराबाट बाहिर निकाल्न अघि बढ्छ तर सापसित चुटाइ खान्छ। यो देखि गोलघरको नाइके बिन्दु र चारजना ज्ञानकर्मी पुत्रहरू गुरुकुललाई बचाउन अघि सर्छन्। आक्रमण झन्झन उग्र र भयानक हुँदै जान्छ। बस्तीवालाहरू हातले प्रतिकार गर्छन्, प्रत्याक्रमण गर्दैनन्। आइमाई केटाकेटी र केही डरछेरुवा बाहेक अन्य सबै आक्रमणकारीहरूलाई रोक्दै छेक्दै ढुङ्गा र लाठी प्रहार सहन थाल्छन्। मार्थाको सातो जान्छ। त्यस भिडन्तमा तिनी प्रशान्तलाई खोज्छिन्, ऊ देखिँदैन। कता कता कोलाहलको मध्यतिर बिन्दुको भुकाइ सुन्छिन्। त्यसैले तिनमा मानौ एक नयाँ जीवन शक्ति, निर्भयता र कर्तव्यको भावना उत्पन्न हुन्छ। तिनको सातो पुत्लोको मनभित्र अन्त्यनिष्ठ हुन्छ। त्यस आपतकाल स्थितिमा तिनी छिटोभन्दा छिटो पाइला चाल्छिन्। ढुङ्गा मुढा र लाठी प्रहार गरे बस्तीभित्र घुस्न खोज्नेहरू निहत्यारा आक्रमणको प्रतिरोध शक्तिदेखि विस्मित हुन्छन्। आक्रमण फितलो हुँदै जान्छ। मार्था घटनास्थलमा पुग्छिन्। तिनी कसैलाई आदिगुरु प्रशान्त कहाँ छ भनेर सोध्न खोज्छिन्, तर त्यही बेला प्रशान्तको आवाज तिनको कानमा पर्छ। बन्धुहरू, बन्धुहरू, यहाँहरूको ढुङ्गा मुढा लाठी प्रहार गरेर मेरा पुत्र पुत्रीहरूको पवित्र रगत बगाउने सफल हुनुभयो, तर यो सफलता यहाँहरूको अज्ञानता र कृपया हृदयमय गर्नुहोला। ढुङ्गा मुढा र लाठी प्रहार गर्न हामीसित पनि हातहरू छन्, तर हामीले यही आदिम अहङ्कारलाई विदाई गरिसकेका छौँ। मेरा पुत्र पुत्रीहरूलाई थाहा छ, राष्ट्र, धर्म, जाति वा मानव सम्बन्धको नाममा रगत बगाएर, रगत पिएर, रगतको होली खेलेर मानव सभ्यता र इतिहासमा अमेट दाग मात्र लाग्यो। हामी यसको कलङ्कको टीका लगाउन जन्मेका होइनौँ।
हामीलाई यस्ता कुरा थाहा छैनन्।
यी बौलाहरूको बकमफुसे कुरा म आमालाई नलिकन एक जान्न, दुई जान्न, तिन जान्न, सबैलाई मारेर भए पनि लान्छु लान्छु। बुढीको छोरो गज्रिन्छ, बन्धु तपाईँ आफ्नी आमालाई सम्मानपूर्वक मनाएर लानुहोस्, हामी स्वागत गर्छौँ। यो स्वतन्त्र बस्तीमा सबै आमाहरू, सबै छोरीहरू पूर्ण रूपले स्वतन्त्र छन्। यस भूमिबाट आमाहरू र छोरीहरूलाई अपहरण हुन सक्दैनन्। मार्था प्रशान्तको प्रभावशाली बोली र वचन सुन्छिन्। बस्तीवालाहरूको भिडले बाटो दिएपछि तिनी प्रशान्त सम्मुख पुग्छिन्। प्रशान्तको निधारबाट चोट लागेको हुन्छ, रगत बगिरहेको हुन्छ। ऊ तिनलाई देखि मुसुक्क हाँस्छ। प्रशान्त, तिमीलाई चोट लागेको छ, के भयो यस्तो? मार्थालाई असाध्यै पीडा हुन्छ, आँखा सजल हुन्छ। आदिमाता, धेरै पुत्रहरूलाई चोट लागेको छ, मलाई मात्र होइन। हाम्रो शरीर चोटग्रस्त भएको छ, तर अहङ्कार क्षतिग्रस्त भएको छैन। असल पुत्रहरूको गर्व गर्नुहोस् आदिमाता। आदिगुरुको शान्त, प्रभावशाली र गर्वोक्तिले मार्थाको आँसु सुकाइदिन्छ। तिनी सरसर्ती हेर्छिन्, धेरैलाई घायल र चोटग्रस्त पाउँछिन्। घायल पुत्रहरू जसमाथि तिनको दृष्टि पर्छ आत्मसन्तोषजनकपूर्वक मुस्कुराइरहेका हुन्छन्। कसैलाई अनुहारमा पनि चोटग्रस्त पीडा हुँदैन। म यहाँ डाक्टरहरूको उपस्थिति चाहन्छु, ती कहाँ छन्? मार्था बस्तीवालाहरूको यो भिडलाई हेर्दै जुन अघि भागाभाग गरेको थियो सोध्छिन्। आदिमाता, हामी यहीँ छौँ। आदिगुरुको अगल बगलबाट डाक्टर प्रकाशसहित अन्य डाक्टरहरू निस्कन्छन्। ती सबै चोटग्रस्त हुन्छन्। अहो, मार्थाको मुखबाट तेज उच्छ्वास निस्कन्छ। आदिमाता, चिन्ता नलिनुहोस्, यो शारीरिक चोटपटक मात्र हो। आदिगुरुले भनेझैँ अहङ्कारले कुनै चोटपटक लागेको छैन। डाक्टर आनन्द सन्तृप्त मुस्कान बोकेर तिनलाई आश्वासन पार्ने प्रयास गर्छ। मार्था अवाक हुन्छिन्। ठिक त्यही बेला बुढी बजै तिनको खुट्टामा छाद हाल्न आइपुग्छिन्।
ठिक यही बेला बुढी बजै तिनको खुट्टामा छाद हाल्न आइपुग्छिन्। आदिमाता, माफ पाऊँ। आदिगुरुलाई भनिदिनुहोस्, म छोरासित जान्छु, घर फर्कन्छु। म अभागिनीले गर्दा दुःख भयो, माफ पाऊँ। बुढी धुरुधुरु रुन्छिन्।
भिड स्तब्ध हुन्छ। आदिगुरु प्रशान्त तिनी सम्मुख जान्छ, तिनलाई उठाउँछ। पुत्री, तिमीलाई यहाँ कुनै असुविधा भएको छ? छैन गुरु, छैन। तिम्रो स्वतन्त्र इच्छा विरुद्ध कसैले केही गरेको गराएको छ? छैन गुरु, छैन। पुत्री, अघि तिमीले छोरासित जान अस्वीकार गरेकी थियौ। हो गुरु, जान्न भनेकी थिएँ। तब किन अकस्मात विचार परिवर्तन गर्यौ? के हामीबाट कुनै अपराध हुन गयो? होइन गुरु, क्षमा पाऊँ। पुत्र पुत्री प्रेमले अथवा शेष कर्तव्यको आवाजले घचघच्याएको हो भने अवश्य जाऊ, तर कसैसित भयभीत भएर नजाऊ। आदिगुरुको हृदयमा चोट लाग्नेछ। कसै गुरु, म कसैसित डराएकी छैन, तर यहाँ कुनै आपद विपद आइलागेको म हेर्न सक्दिनँ। म जान्छु, छोरैसित जान्छु। बुढी लाठेहरूको भिडमा दगुर्छिन् र भिड चिरेर गाउँतिर लाग्छिन्। छोरो र लाठेहरू तिनको पछि लाग्छिन्। प्रशान्त, यो के भयो? बुढी धेरै पर पुगेपछि त्यहाँको स्तब्ध वातावरणमा मार्था प्रश्न गुज्रिन्छ। आदिमाता प्रशान्तको ओठमा एक पीडाको मुस्कान नाच्छ। त्यस पुत्रीले बस्तीको लागि भनेर छोराको हातमा आफूलाई बलि चढाई मानव जातिको इतिहासमा आफ्नो किसिमको यो पहिलो बलिदान हो। म बलिदान पुत्रीलाई हार्दिक प्रणाम गर्छु। आदिगुरु प्रशान्त बुढी भए गएको दिशा मुख हुँदै शिर झुकाउँछ। सबै पुत्र पुत्रीहरू गुरुको अनुकरण अनुसरण गर्छन्। मार्था ठिङ्ग उभिएर टाढा ढुङ्गेनी पहाडी बाटोमा आँखा लाउँछिन्। बुढी सकि नसकी उकालो चढिरहेकी हुन्छन्। यसैबीच खास विलम्ब नगरिकन आदि आरोग्यशालाबाट प्राथमिक उपचारका सामानहरू बोकेर डाक्टर कमला र नर्सहरू आइपुग्छन्। घाइतेहरू त्यही लहरै बसाएर मलमपट्टीको काम सुरु हुन्छ। डाक्टर प्रकाश र अन्य डाक्टरहरू जसलाई सामान्य चोट लागेको हुन्छ सहयोग गर्न अघि सर्छन्। डाक्टर कमला घाइते डाक्टरहरूको सहयोग लिन अस्वीकार गर्दै सबैलाई बस्न बाध्य तुल्याउँछे। पुत्र प्रकाश, आज तिमीहरूले पुत्री डाक्टर कमलाको कुरा मान्नुपर्छ। आक्रमणकारीहरूले तिमीहरूलाई केही दिन आराम गर्ने सौभाग्य प्रदान गरेका छन्। आदिगुरुको मनोविनोद सुनेर डाक्टरहरू प्रसन्न हुन्छन्। प्रशान्त, तिमी यो के जोक गर्दैछौ? मार्था यस्तो दुःखद परिस्थितिमा प्रशान्तको कुरा मन पराउन सक्दिनन्। तिनको स्वर र अनुहारमा हलुका विरोध भाव देखिन्छ। आदिमाता, जीवनको पीडालाई मानिसहरू कि बढाएर बाँच्छन् कि घटाएर। मानिसहरू जति छ त्यति नै अनुभूति गर्न सकुन् एक महान कला हो। म पुत्रहरूसित यही कलाको आराधना गर्छु। प्रशान्त मुसुक्क हाँस्छ। मार्था मन नपराइकन आँखा तर्छिन् र घाइतेहरू निरीक्षण गर्न थाल्छिन्। गन्ती गर्दा आदिगुरु र बिन्दुसहित 35 जना घाइते भएका हुन्छन्। आदिगुरु र अन्य 24 जना पुत्रहरूलाई टाउको, हात वा काँधमा सामान्य चोटपटक लागेको हुन्छ। बिन्दु र 9 जनालाई बढीभन्दा बढी नै चोट लागेको हुन्छ। बिन्दुको अगाडिको देब्रे खुट्टामा चोट लागेको हुन्छ। गोलघरको नाइके शिक्षणशालाको प्राचार्य, 2 जना शिक्षक र अर्को एकजना अधवैँसेको हात लाठे राम्ररी चोटग्रस्त हुन्छ। यी सबै चोट लागेका हात पटक्कै चलाउन सक्दैनन्। 3 जना ज्ञानकर्मी पुत्रहरूको टाउकोमा चोट लाग्छ। तिनीहरूको अनुहार रक्ताम्य हुन्छ। प्रेममूर्तिको टाउको र दाहिने हातमा चोट लाग्छ, अनुहार रक्ताम्य हुन्छ। बढी घाइते भएकाहरूलाई डाक्टर कमला र पहिलो प्राथमिकता दिन्छे। मार्था गह्रौँको मन बोकेर प्राथमिक उपचारमा क्रिया अवलोकन गर्छिन्। अवलोकन गर्दै तिनी प्रेममूर्ति सामु उभिन पुग्छिन्। प्रणाम आदिमाता। प्रेममूर्ति रक्ताम्य टाउको शिर झुकाउँछ। मार्था गहिरिएर हेर्छिन्। अनुहारले भन्दा बोलीले ऊ चिनिने। प्रेम, तिमी पनि। मार्था थुचुक्क बस्छिन्। प्रेममूर्ति टाउको झुकाएर मुस्कुराउँछ, केही बोल्दैन। उसको तर्फबाट बोल्न आदिगुरु त्यहाँ आइपुग्छ। प्रेम, पुत्र प्रेम, मलाई प्रहार गर्न आउने लाठेहरूलाई रोक्न खोज्दा घाइते भएको हो। मेरो शरीरमा लाग्नुपर्ने चोटपटकमा यस पुत्रले जानी जानी आफ्नो शरीरमा धारण गरेको छ। हो प्रेम। मार्था उसको रक्ताम्य अनुहार दुवै हातले समात्छिन्। ऊ फेरि पनि टाउको झुकाएर मुसुक्क हाँस्छ मात्र। मार्थाका हातहरू रगतले भिज्छन्, आँखाहरू आँसुले भिज्छन्। तिनी कता कता टोटोलाउन थाल्छिन्। यो के भयो आदिमाता? आदिगुरु तिनको भाव परिवर्तन भएको देखि केही सशङ्कित हुन्छ। प्रेममूर्ति पनि आँखा उठाउँछ। प्रशान्त, म किन यति अशुभ छु यस बस्तीका लागि? तिनी अत्यन्त भावुक हुन्छन्, साह्रै उदास हुन्छन्। आदिमाता, किन यस्तो अशुभ प्रश्न? शङ्का विश्वास, शङ्का विश्वासमा बदलिन्छ। के मेरै कारण यी दुवै कुरा भएका होइनन्? कस्तो सबै कुरा? प्रशान्त फिस्स हाँस्छ। आजको यो बाह्य आक्रमण, यति धेरै पुत्रहरू घाइते, मैले नै त ती बुढी बजैलाई शरण दिएकी थिएँ। मैले त्यो काम नगरेकी भए यस्तो आक्रमण हुने थिएन, यसरी रगत बग्ने थिएन। कि के मैले नैतिक रूपले दोषी छैन? भन न, म अपराधको प्रायश्चित के हुन सक्छ? आदिमातालाई अपराधबोध गर्ने बानी परे जस्तो छ। आदिगुरु प्रेममूर्तिलाई कुरा सुनाउँदै मधुरतापूर्वक हाँस्छ। तिमी हाँस्दैछौ तर म गम्भीर छु प्रशान्त। तिमी मेरो हृदयको आवाजलाई किन सधैँ अवहेलना गर्दैछौ? मार्थाको निधारमा पीडाका धर्काहरू देखा पर्छन्। आदिमाता, वृद्ध पुत्रीहरूलाई हजुरले बस्तीमा स्थान दिनुभएर उत्तम कार्य गर्नुभयो। आदिगुरुको हार्दिक प्रणामबाट यो कुरा स्वतः प्रमाणित हुन्छ। उत्तम कार्यहरू दोषपूर्ण हुँदैनन्, त्यसैले अपराधबोध नगर्न
हार्दिक अनुरोध छ। आदिगुरुको तर्फबाट प्रेममूर्ति जवाब दिन्छ।
पुत्र, तिमी भन्छौ भने यस कुरामा अपराधबोध नगरौला। तिम्रा आदिगुरुले झैँ म पनि त्यस पुत्रीलाई प्रणाम गरौँला, तर अपमानबोध म किन गरौँ? हाम्रो घर बस्तीमा आई तिनले जथाभावी बोले, बर्बरतापूर्वक हमला गरे, यो हाम्रो अपमान होइन। आदिमाता, बस्तीमा नरभक्षी बाघहरू पसी हमला गरे भने पनि के हामी अपमानित हुन्छौँ? प्रेममूर्ति मुस्कुराउँदै उल्टो प्रश्न गर्छ। आदिगुरु मन्द मन्द मुस्कुराइरहन्छ। जेसुकै भन, मैले अपमान बोध गरेँ। तिमीहरूको इगोलाई ठेस नलागे पनि मेरो इगोलाई ठेस लागेको छ। आदिमाता, मानिसहरू अहङ्कारका ससाना किल्ला निर्माण गरेर त्यसभित्र बन्दी जीवन बिताउँछन्। आदिमाताले एउटा किल्लाभित्रको मान, प्रतिष्ठा, इज्जत र अस्तित्व हरण भएको अनुभव गरिरहनु भएको छ। किल्ला बाहिर पर्दापण गर्नुहोस्। आदिगुरुद्वारा प्रवर्तित अहमको सर्वव्यापक सत्ताबोध हुनेछ। जीवनमा कति अपमानहरू सम्मानजनक हुन्छन्, कति सम्मानहरू अपमानजनक हुन्छन्। प्रेममूर्ति नरबलियो आवाजमा सहजतापूर्वक बोल्छ। मार्था सम्मोहित हुन्छिन्। यही बेला डाक्टर कमला र दुईजना नर्सहरू प्रेममूर्तिको प्राथमिक उपचार गर्न त्यहाँ आइपुग्छन्। मार्था आँसु लुकाउने असफल प्रयास गर्छिन्। डाक्टर कमला तिनको मनोभावना बुझेर चुपचाप काममा व्यस्त हुन्छे। अपराह्न बित्दासम्ममा प्राथमिक उपचार कार्य समाप्त हुन्छ। घाइतेहरू आफ्नो आवासगृह आराम गर्न पठाइन्छ। बस्तीका अन्य बासिन्दाहरू घाइतेहरूलाई आवासगृहमा पुर्याउने र आवश्यक हेरचाह गर्ने काममा लाग्छन्। त्यस दिन बस्तीमा अरू कुनै काम हुँदैन। घाइतेहरू पूर्ण रूपले स्वस्थ नभएसम्म मार्था अन्तर्मनमा केही पश्चाताप र केही अपमानबोध गरिरहन्छिन्। एकातिर जमुनाको पीडा, अर्कोतिर प्रेममूर्तिसहित अन्य पुत्रहरूको पीडा, तिनी कता कता विभाजित हुन्छिन्। समय पनि विभाजित हुन्छ। प्रत्येक दिन बिहान र साँझपख तिनी घाइतेहरूको निरीक्षण गर्न आवासगृहमा जान थाल्छिन्। ममताको ब्रिज झ्याङ्गिँदै जान्छ। बिन्दुलाई पनि आदि मन्दिरमा नै राख्छिन्। मैच्याङ बिन्दुको हेरविचारमा लाग्छे। आदि गुरुसहित साधारण चोटपटक लागेका व्यक्तिहरू भोलिपल्ट वा पर्सिपल्टदेखि नै नियमित दिनचर्यामा लाग्छन्। अरू 9 जनालाई नियमित दिनचर्या सुरु गर्न केही समय लाग्छ। बिन्दुले पनि पाँचौं दिनदेखि घाइते खुट्टा टेक्न थाल्छे। आदिमाता, जमुनाको अवस्था कस्तो छ? मा घाइते भएको तेस्रो दिन प्रेममूर्ति सोध्छ। अचानक मार्था यस्तै कुनै सोधाइको प्रतीक्षामा नै हुन्छिन्। बस छोरा पहिलेभन्दा धेरै बेस, बोल्न सक्छे। ऊ शिर झुकाउँछे। बोलेकी छैन, तर चिन्ता मान्नु पर्दैन। एक दुई दिनभित्रमा बोल्न सक्छे होली। डाक्टरको राय पनि यही छ। आदिमाता यहाँ नआउनु भए हुने थियो। एकछिन चुप लागेपछि ऊ कस्तो कस्तो पारामा फुसफुसाउँछ, किन छोरा? मार्था सहृदयतापूर्वक उसको हात समातेर मुसार्छिन्। हजुरको आवश्यकता हामीलाई भन्दा बढी जमुनालाई छ। ऊ सजल आँखा उठाउँछ, तुरुन्त झुकाउँछ। मार्थाको हृदयमा स्नेहको बारी चल्छ। तिनी केही नबोलिकन एकतर्फी प्रेमीलाई हेरिरहन्छिन्। यसपछि ऊ फेरि जमुनाबारे कुनै कुरा गर्दैन। यद्यपि उसको हात र निधारमा पट्टी बाँधिएका हुन्छन् र डाक्टरको पूर्ण विश्रामले गर्ने सल्लाह दिएकी हुन्छिन्। म आफूलाई ध्यान कार्यमा व्यस्त पार्छ। प्रतिदिन मार्था अन्य घायलहरूलाई हेरेपछि प्रेममूर्ति कहाँ पुग्छिन्। तिनी सधैँ उसलाई ध्यानमग्न देख्छिन्। सुरुमा तिनलाई सन्देह हुन्छ, कतै तिमीबाट बच्न उसले ध्यान मुद्रा अपनाएको त होइन। 6 दिनसम्म तिनी उसको ध्यानमग्न अवस्थाको जाँच गर्छिन्। ऊ शान्त, स्थिर र गहन देखिन्छ। कतै अभिनयको प्रतीक्षा देखिँदैन। उसको शरीरको अवयवहरू एक दिव्य प्रज्ञा र ऊर्जाको आलोक नाचिरहे जस्तो देखिन्छ। मार्था सन्देह साबित गर्न सक्दिनन्। दशौं दिन बिहान तिनी उसलाई ध्यानरहित अवस्थामा पाउँछिन्। छोरो, यो के अचम्म मानौ। मार्था छक्क पर्छिन्। किन आदिमाता? ऊ केही हाँस्छ। तिमीलाई त डाक्टरले बेड रेस्टको सट्टा दिनरात ध्यान गरी बस्नु भनेकी थिए। मार्थाको ममता नचाहँदा नचाहँदै पनि झोक्किन्छ। प्रेममूर्ति बढी नै हाँसिदिन्छ। किन हाँसेको? 32वटा दाँत देखाएर नाथे। मार्था हपार्छिन्। तिमीहरू गुरुचेलाको खुब दुःख दिन जानेको छ मलाई। आदिमातालाई दुःख दिएर तडपाएपछि तिमीहरूको अहङ्कार सन्तुष्ट हुन्छ। खुब रुवाउनु मलाई। गुरुले पनि चेलाले पनि आँसु नसोधिएपछि रोइदिन्छु। मार्था उदास हुन खोज्छिन्, तर हाँसिरहेको नाचिरहेको मन उदास हुन मान्दैन। गुरुलाई आरोपमुक्त पार्नुहोस् आदिमाता। म आरोपहरू सबै नबुझिकन शिरोधार्य गर्छु। ऊ खुब गुरुलाई बचाउन जानेको छ। अस्ति कसो टाउको फुटेन? मार्था उसको टाउको समातेर हल्लाउँछिन्। आदिमाता, मेरो टाउको फुटेर दुनियाँमा कुनै अपूरणीय क्षति हुँदैन। स्नेहले मन छोएपछि उसको हाँसो समाप्त हुन्छ। त्यसबेला लाठेहरू टाउको फुटाएका भए, मैले गुरुलाई बचाउँदा मर्ने सौभाग्य पाएको भए जीवन नै सार्थक हुने थियो। म मूल्यवान हुन्थेँ। तर छोरा, यो बस्तीको सबभन्दा मूल्यवान छोरा तिमी त हौ। मार्था बीचमै कुरा काट्छिन्। आफ्नो मूल्य आफै बुझ। त्यो कुरा अनुभूतिभन्दा बाहिरको मूल्य हो आदिमाता। म त्यसलाई हृदयमा स्पर्श गर्न सक्दिनँ। आदिगुरु मेरो आदर्श हुनुहुन्छ, मेरो प्रेरणा हुनुहुन्छ, मेरो मार्गदर्शक हुनुहुन्छ, मेरो प्रज्ञाको ऊर्जा हुनुहुन्छ। त्यसैले यो मूल्य मेरो व्यक्तिको मूल्य नभएर आदिगुरुको मूल्य हो। गुरु आफ्नो
मूल्यलाई साना साना टुक्राहरू बाँडेर बाँडेर संसारभर फिजाउन चाहनुहुन्छ। म उहाँको एक सानो टुक्रा हुँ जुन मेरो आफ्नो मूल्य होइन। आदिमाता, मेरो वास्तविक मूल्य कसैलाई तोकिसकेको छ। म यही एउटा मूल्य अनुभव गर्छु। म पीडाग्रस्त हुन्छु। मार्था द्रवित हुन्छिन्। छोरा, त्यो एक दुर्घटित मूल्य हो। जीवन दुर्घटना मात्र होइन। मार्था सम्झाउने प्रयास गर्छिन् र सत्य प्रेम कहिले पनि निष्फल हुँदैन। घृणा कुनै पनि क्षण प्रेममा बदलिन सक्छ। आदिमाता, मेरो जीवनकालमा यो सम्भव छैन, तर मेरो मूल्यहीन मृत्युपछि तिनको घृणा प्रेममा नबदलिए पनि घृणा घृणाको रूपमा नरहोस्। मेरो जीवनको एक मात्र इच्छा यही छ। कुनै दिन सुनाउन मिल्ने कुरा भए सुनाइदिनुहोला। ओहो छोरा, मार्था केही भन्न खोज्छिन् तर शब्दहरू गलामा अड्किन्छन्, आँखा रसाइदिन्छन्। यस भावनात्मक समयावधिमा तिनी कल्पना गर्छिन्, एक दिन म यी दुईजनाको मेल गराउनेछु, दुवैलाई अङ्कमाल गरेर बस्ती चहार्नेछु। म प्रशान्तलाई सुनाउनेछु, प्रेम जहिले पनि सबभन्दा महान हुन्छ, त्यसैले यो कहिले पनि असफल हुँदैन। प्रेमका सामु सबै किसिमका अहङ्कार तुच्छ छन्। जहाँ प्रेम हुन्छ त्यहाँ अहङ्कार झुक्छन्, नतमस्तक हुन्छन्। प्रेमभन्दा अहङ्कार महान हुन सक्दैन। कल्पनामा तिनी जमुना र प्रेमलाई सँगसँगै बसेको देख्छिन्। चञ्चल जमुनाको खिर्कीटारबाट पनि सुनिन्छ अतीतका बुद्ध पुरुषहरूका महान उपदेशहरू। विपरीत अहङ्कारलाई महिमान्वित गर्ने प्रशान्तले अहङ्कार परित्याग गरेको स्पष्ट छविचित्र पनि आँखामा नसाउँछिन्। रोमाञ्चले उनी उत्तेजित हुन्छिन्। छोरा, जमुना स्वस्थ भएपछि अर्की जमुना हुनेछ। विश्वास गर, विश्वास गरेरै मात्र मार्था भविष्यवाणी गर्छिन्। जवाफमा प्रेममूर्ति फिस्स हाँस्छ। आशाजनक कि पीडाजनक तिनी छुट्याउन सक्दैनन्। उसलाई कस्तो छ? केही समयपछि ऊ सोध्छ, आफ्नै अन्तरात्माले सोधेझैँ गरी सानो अस्फुट गहिरो भिजेको आह्वानमा। धेरै नै सुध्रिसकेको छ छोरा, मार्था स्नेहपूर्वक भन्छिन्। अझै बोलेकी छैन? ऊ त्यसरी नै सोध्छ। अहँ, बोलेकी छैन। किन होला? के भएको होला? ऊ मानौँ आफ्नै दुर्भाग्यलाई नै सोध्छ। डाक्टरहरू मानसिक आघात परेको कुरा गर्छन् तर त्यसलाई राम्ररी बुझ्न व्याख्या गर्न सक्दैन। मलाई विश्वास छ केही दिनमा। 14 दिन भइसक्यो आदिमाता। ऊ भाववेशपूर्ण बीचमा कुरा काट्छ। उसलाई बोल्न लाउनुहोस् न, जसरी भए पनि हँसाउनुहोस् वा रुवाउनुहोस्, केही गर्नुहोस्। उसको अनुहार खुम्चिन्छ, बिग्रिन्छ, व्यथा प्रष्ट झल्किन्छ। उसको यो अधरतादेखि मार्था मन भित्रभित्र साह्रै प्रसन्न हुन्छिन्। हरेस नखाऊ छोरा, आदिमाताको ममतालाई विश्वास गर, आफ्नो प्रेमलाई पनि विश्वास गर। तिमीहरू दुवै मेरा प्रेमका आँखाका नानी हौ। मौखिक रूपले तिनी यति नै भन्छिन्। साँझ पख डाक्टर कमला उसको हात र टाउको ब्यान्डेज खोलिदिन्छे। टाउको यो घाउ हेरेर नयाँ सानो पट्टी लगाइदिन्छे। हातको चोट ठिक भइसकेको हुन्छ तर ऊ हात चलाउँदा कता कता दुखेको अनुभव गर्छ। डाक्टर उसलाई बिस्तारै हात चलाइरहन सल्लाह दिन्छे। घाइतेहरूको अन्तिम टोली प्रेममूर्ति, गोलघरको नाइके, अधवैसे र प्राचार्य 4 जना मात्र हुन्छन्। डाक्टर कमला सबैलाई भोलिदेखि नियमित दिनचर्यामा लाग्ने अनुमति दिन्छे। मार्थाको मनबाट एउटा ठूलो उत्तरदायित्वको बोझ हट्छ। फेरि अन्ततः कक्षभित्रै हराउँछिन्। मार्था सम्पूर्ण मातृत्व शक्तिसहित जमुना सेवासुत्रामा लाग्छिन्। बस्तीमा भएको बाह्य आक्रमण जतिसुकै अपमानजनक लागे पनि, जति पश्चातापपूर्ण लागे पनि त्यस आकस्मिक अप्रत्याशित घटनाले तिनलाई एउटा महत्त्वपूर्ण पाठ दिएको हुन्छ। घाइतेहरूको निरीक्षण गर्दा गर्दै तिनी प्रेम, दया, करुणा र सहानुभूतिले परिपूर्ण हुँदै जान्छिन्। तिनको ममत्व, दया, देखावटीपना र अभिनय हराउँदै जान्छन्। 10 दिनभित्र तिनी आफूलाई प्रौढ र परिपक्व पाएको हुन्छिन्। अनुभव विशालताले तिनको मातृत्व मानौ कञ्चन बन्छ। आफूभन्दा गह्रुङ्गो आदिमाताको पदवी तिनलाई गह्रुङ्गो लाग्न छोड्छ। एक नयाँ आशा, विश्वास र सपना बोकेर तिनी छोरीको हेरविचार र सुस्वास्थ्य कामना गर्न थाल्छिन्। घाइतेहरूबाट फुर्सद पाएपछि तिनी सम्पूर्ण ध्यान जमुनामाथि केन्द्रित हुन्छ। पुरा 3 दिनसम्म तिनी अन्तकक्षबाट बाहिर निस्कँदैनन्। खालि जमुनालाई स्नेहपूर्वक मुसार्ने, बोलाउने र बढीभन्दा बढी खुवाउने प्रयासमा लाग्छिन्। निश्चय पनि जमुना तिनको स्नेह अनुभव गर्छे। बेला बेलामा दुध र फलफुलको रस पिइदिन्छे, तर बोल्न भने पटक्कै सक्दिन। पहिले झैँ उसको मुखमा उ मात्र निस्कन्छ, शब्द उच्चारण हुन सक्दैन। चौथो दिन बिहानदेखि जमुना दुध पिएर इन्कार गरिदिन्छे। मार्था र मैच्याङ दुवै आत्तिन्छन्। छोरी छोरी बिहान मार्था बोलाइरहन्छे, जमुना जमुना। मैच्याङ पनि बोलाइरहन्छे। जमुना न आँखा खोल्छे, न मुख खोल्छे, न हातखुट्टा चलाउँछे। बिहानभर बोलाउँदा पनि उसको मुखबाट कुनै ध्वनि निस्किँदैन। के भएको होला? केही सिप नलागेपछि मार्थाको मुखबाट प्रेम मूर्तिका शब्दहरू निस्कन्छन्। मैच्याङ पिलपिलाउन थाल्छे। आदिमाता, मलाई शङ्का लाग्छ। अचानक मैच्याङ पिलपिलाउन थाल्छे। छोरी मुख फोर्छे। के कुरा शङ्का? जमुनालाई पछुतो परेको होला, त्यसैले यस्तो दशा।
पछुतो के कुरामा पछुतो पर्न सक्छ? हजुरलाई थाहा छ, जमुना प्रेमलाई थुकिरहन्थी। यस कुराको पछुतो परेको हो। त्यो कुरा सुनेर पिरै पिरले यस्तो दशा भएको हो, नत्र कसैले केही गरेको पनि छैन, भनेको पनि छैन। किन ओछ्यान पर्थी? तिम्रो भनाइको मतलब? मार्थालाई उत्तेजना हुन्छ। हो आदिमाता, यो अर्थ केही होइन। पहिला पहिला प्रेमलाई प्रेम गरिन, हेला गरी। त्यसले माया गरेको थाहा पाएर पनि घिन मानी। अहिले पछुतो पर्यो, कसैलाई पनि भन्न सकिन, त्यसैले ओछ्यान परी। यसको बानी बेहोरा मलाई थाहा छ। तँलाई यस कुरामा पक्का विश्वास लाग्छ? शङ्का लाग्छ आदिमाता, मेरो शङ्का नै मेरो विश्वास हो। मार्थाको उत्तेजना आत्मसन्तोषमा बदलिन्छ। तिनलाई यस कुराको शङ्का पहिलेदेखि नै थियो, तर पूरा विश्वास मात्र थिएन। तिनको सामु आफ्नै दृष्टान्त थियो। पश्चाताप तिनले पनि गरेकी थिइन्, तर यस्तो भयङ्कर मानसिक आघात परेन। यसको बदलामा हृदय क्षमाप्रार्थी बन्यो। त्यसपछि प्रेम प्रार्थनायुक्त पछुतो परेको भए जमुनालाई क्षमा माग्न सक्थी, प्रेम गर्न सक्थी। यसरी आघातदेखि हुनुपर्ने आवश्यकता नै कहाँ छ र? डाक्टर कमला आइपुग्छे। मार्था उसलाई जमुनाको सम्पूर्ण व्यवहार वर्णन गर्छिन्। डाक्टर केही नबोलिकन गम्भीरतापूर्वक बिरामी जाँच्छे। अन्तमा एउटा इन्जेक्सन दिन्छे। डाक्टरको गाम्भीर्य देखि मार्थाको मन साह्रै नै चिसो हुन्छ। पुत्री कमला, तिनी सोध्न खोज्छिन्, तर अप्रिय कुराको आशंकाले डराउँछिन्। आदिमाता, यो एक क्लाइमेक्स स्टेट हो, आघातको क्लाइमेक्स स्टेट। यस आदिमाता, यो स्टेटबाट निर्मोलाटीमा आउन 3-4 दिन लाग्न सक्छ। It depends on her bearing capacity. I mean she must in herself. You mean no up? मार्थाको सास अडिन्छ। We don't know, we don't mean that. We can hope, we must hope and wait until she comes out of this state. आदिमाताको affection, care र ब्लेसिङले। ओहो पुत्री, मेरो अफेक्सन र केयरले ठिक हुने भए अहिलेसम्म भइसक्थ्यो। मेरी छोरीको स्वास्थ्य झन्झन खराब हुँदै जाने थिएन, सन्चो भइसक्थी। मेरो ममता पराजित हुँदै जाने भए थिएन यसरी। My blessing is useless, powerless and unreliable. I don't trust it.
You are wrong Adimata. Doctor Kamala बीचमा कुरा काट्छे अनि तिनको हात पूर्ण श्रद्धा एवं विश्वासपूर्ण समातेर झुक्छे। You are absolutely great Adimata. हजुरको ममता पराजित भएको छैन, तर मृत्युलाई चाहिँ पराजित पारेको छ आजसम्म मृत्युलाई। मृत्युलाई? Will me? I am a doctor. What do you mean? Adimata, हजुरको स्नेह र ममताले गर्दा नै जमुना जीवित छे, नत्र she will be death before last weekend. Will me? What? Martha अवाक भई जमुनालाई क्वार क्वार्ती हेर्छिन्। तिनलाई केही कुरा सुझ्दैन। मैच्याङ कोठामा पस्छे। के कुरा हो आदिमाता, मलाई पनि भन्नुहोस्, ऊ माग गर्छे। ऊ डाक्टर र आदिमाता बीच अङ्ग्रेजी मिश्रित कुराकानी सुनिरहेकी हुन्छे, तर कुराकानीको भावार्थ बुझ्न सकेकी हुन्न। यसभन्दा पहिला यसरी कुराकानी भएको पनि हुन्न। उसको सिधासिधा अल्पशिक्षित दिमागले लक काट्छ। अवश्य पनि कुरा ठूलो हुनुपर्छ। मलाई भन्न नहुने कुरा हो कि भइहाल्यो। आदिमाता नबोलेपछि मैच्याङ अर्को लक काट्छे। मलाई भन्न नहुने कुरा भए नबुझिने भाषामा कुरा गरेका होलान्। यो सोचाइपछि जुन सत्य प्रतीत हुन्छ, उसको अनुहार साह्रै मिलन हुन्छ। आदिमाताको आँखामा आफ्नो विश्वसनीयता गुमाएपछि उसलाई विस्मययुक्त पीडा हुन्छ। ऊ कोठाबाट बाहिरिन्छे। भान्साखण्डमा पसेर आधै गृहपट्टिको झ्यालमा ठिङ्ग उभिरहन्छे। सुझबुझ सबै हराएर ए पुत्री, पुत्री। धेरै समयपछि मार्थाको बोलावट सुनिन्छ। ए हडबडाउँदै झ्यालबाट फर्किन्छे। आदिमातालाई ठिक आफ्नो सामुन्ने उभिएको पाउँछे। ऊ झन हडबडाउँछे। के भयो पुत्री? मार्थाको निधार हलुका गाँठो पर्छ। अहँ, केही भएको छैन। किन रोइरहेकी त? हँ, होइन आदिमाता। ऊ आफ्नो कुरूप अनुहारमा हात पुछार्छे। त्यसपछि बल्ल रोइरहेकी छु भन्ने कुरा थाहा पाउँछे। मार्था स्नेहपूर्वक आँसु पुछिदिन्छिन्। नरौ पुत्री, यो रुने सामान्य होइन। मार्था अनुमान बमोजिम तिनलाई सम्झाउँछिन्। डाक्टरले भनेको सुनिनौ? 3-4 दिनमा ठिक हुन्छ अरे। तिमीले अनमोल गरेको सेवा गरेकी छौ पुत्री। तिम्रो यो सेवाको कथा म छोरीलाई सुनाउनेछु एक दिन। त्यसबेला उसको अनुहार कस्तो होला? कुरा सुनेर मैच्याङ जोडले रुन्छे। मार्था आफ्नो सेविका, सखी एवं पुत्रीलाई मुस्किलले सुझाइ बुझाइ शान्त पार्छिन्। आदिमाता, मलाई क्षमा दिनुहोस्, म पापिनी। मैच्याङ शान्त भएपछि विचारपूर्वक तिनको खुट्टा समात्छे। पुत्री के गरेकी? मार्था कुरूप तर निर्मल हृदयी नारीलाई
उठाउँछिन्। के भयो नानी, किन क्षमा मागेकी? मन बिग्रेर नचाहेर कुरा सोचे त्यसैले। मैच्याङ टाउको झुकाएर सङ्कोच मान्दै स्पष्टीकरण दिन्छे। कस्तो नचाहिने कुराहरू भन त? अघि हजुरसित डाक्टरले भनेको कुरा मैले बुझिनँ, हजुरले पनि भन्नु भएन, अनि मेरो मन नराम्रो कुराहरू। मार्थाको कुरा सुनेर बीचमै हाँसिदिन्छन्। उसको एउटा चुल्ठो बेस्सरी तान्छिन्। ऐया ऐया छोड्नुहोस् न मैच्याङलाई, ख्याल ख्याल होइन, साँच्चै नै दुख्छ। छोरी बिरामी नभएकी भए मैले जानेकी थिएँ। मन दुखाउने नानीको ओखती गर्न भइहाल्यो। मार्था उसको चुल्ठो छोडिदिन्छन्। मैच्याङ मनले खुसीले नाच्छ। उसलाई आदिमातासँग जिस्किन मन लाग्छ, तर परिस्थितिले गम्भीरतालाई अनुमति दिँदैन। ऊ लाजले जिब्रो टोक्छे, त्यसपछि ओठ टोक्छे। बस अलिकति दुध तताएर ल्याऊ, पिइहाल्छे कि। मार्था अराइवरी जान्छिन्। बैठक कोठामा आदि गुरु प्रशान्त तिनलाई पर्खेर बसिरहेको हुन्छ। आज धेरै दिनपछि मैले आदिमाताको सुमधुर हास्य श्रवण गरे, लुकीचोरी भने पनि हुन्छ। प्रशान्त उठ्छ। किन मैले तिमीलाई हाँसेको मनपर्छ? मार्थाको दृष्टिमा कटाक्ष हुन्छ। प्रशान्त मुसुक्क हाँस्छ। म सबैले हाँसेको, नाचेको, गाएको मन पराउँछु, तर जसरी म मुक्ति, निर्वाण, अन्तिम न्याय जस्ता कुराहरू मन पराउँदिन, त्यसैगरी मृत्युको उत्सव जस्ता कुराहरू पनि म मन पराउँदिन। मृत्यु उत्सव एक शिक्षित बर्बरता हो। म सुखमा हाँसेको मन पराउँछु, दुःखमा रोएको मन पराउँछु। पीडाको असाध्य क्षणमा आहा गर्ने मानव अधिकार खोस्न मन पराउँदिन।
त्यसो भए गुरुहरूको के प्रयोजन? मान्छेलाई हाँस्न, नाच्न, रुन, आहा आहा गर्न दिने हो भने मेरो दृष्टिमा गुरु त्यही हो जसले दुःख पीडाले रोइरहेकालाई आँसु पुछिदिन्छ। मार्था विरोधमा उभिन्छिन्। आँसु पुछेर आँसु रित्तिँदैन, दुःख जानेर दुःख सिद्धिँदैन। प्रशान्त केही गम्भीर हुन्छ। आदिमाता, मेरो विचारमा असल गुरुले मान्छे जातिको सुख दुःख नखोसिकन बाटो देखाउनुपर्छ। मान्छेहरू सुखमा पनि दुःखमा पनि बाटो बिर्सन्छन्। गुरुहरू सुख दुःखले जन्मेकाहरूलाई बग्न प्रेरित गर्छन्। सुखलाई दुःखमा वा दुःखलाई सुखमा बदल्दैनन्। शिशुहरू जन्मदा रुन्छन्। यो रोदनलाई हाँसोमा बदल्ने अधिकार कुनै मसिहालाई छैन। हामी खेलौनाको लागि बालकहरू झैँ झगडा नगरौँ आदिमाता। झगडाको प्रणयका खातिर पनि हुन्छ। मार्था फेरि कटाक्षयुक्त दृष्टिले हेर्छिन्। हुन्छ होला, तर म सोध्न खोज्दै थिएँ, आदिमाताको सुमधुर हाँसोले पुत्री जमुनाको स्वास्थ्य इङ्गित गर्छ वा गर्दैन? प्रशान्त कुरा मोड्छ। निर्दयी मान्छे। मार्थाको मुखबाट एक उच्छ्वास निस्कन्छ। छोरीको स्वास्थ्य कस्तो छ आफै हेर ऊ। आऊ। मार्थाको रन्थनिएर सुत्ने कोठामा पस्छिन्। प्रशान्त मन्द मन्द मुस्कुराउँदै तिनको पछि लाग्छ। कोठामा अचेत जस्ती पुत्रीलाई देखेपछि उसको मुस्कान हराउँछ। निधारमा चिन्ताका धर्साहरू देखिन्छन्।
ऊ साह्रै गहिरो दृष्टिले मार्थालाई हेर्छ। मार्था मनमनै हडबडाउँछिन्। तिनको अनुहार रुन्चे हुन्छ। आज बिहानैदेखि आँखा मुख केही खोलेकी छैन। म के गरौँ? डाक्टरको कुरा सुन्दा अवस्था क्रिटिकल छ। प्रशान्त खाटमा बस्छ र जमुनाको अनुहार ध्यानपूर्वक हेर्छ। पुत्री, पुत्री, आँखा खोल। ऊ स्नेहपूर्वक बोलाउँछ, तर जमुना कुनै हलचल गर्दैन। ऊ फेरि बोलाउँछ। प्रतिउत्तर स्वरूप जमुना केही लामो सास तान्छे अनि छोड्छे। प्रशान्त फेरि बोलाउँदैन, विचारमग्न हुन्छ। यो के भएको हो प्रशान्त? झन्झन झन्झन डाक्टरले पनि केही बुझ्न नसके जस्तो लाग्छ, तर इफेक्टिभ ट्रिटमेन्ट भए हुन्थ्यो होला। हो आदिमाता, पुत्रीको बिग्रदो अवस्थाले यही कथा भन्छ, तर डाक्टर कमला योग्यता निसन्देह छ। म पुत्री कमलासित परामर्श गर्छु। आदिगुरु प्रशान्त स्नेहपूर्वक पुत्रीको हात सिमसिम्याउँछ, टाउको मुसार्छ र निधारमा पितृत्व मुहाई खान्छ। मार्था यो कुरा सब हेर्छिन्। उसको अनुहारमा जुन दुःखको छाया देखिन्छ, तिनी नक्कली पितृ वा पिताको अभिनय फेला पार्न सक्दिनन्। प्रशान्तको व्यक्तित्वको यो आयाम देखि मार्था मुग्ध हुन्छिन् र आँखाबाट उच्छृङ्खल आँसुका थोपाहरू झारिहाल्छिन्। मैच्याङ दुध तताएर ल्याउँछे, छेउको टेबुलमा राख्छे अनि ठिङ्ग उभिन्छे। पुत्री, आदिगुरुका लागि दुध तताइदेऊ। आँखा खोल छोरी। आदिगुरु प्रशान्त जमुनाको गाला मुसार्दै स्नेहपूर्वक बोलीमा अनुरोध गर्छ। मार्था झन विमुग्ध हुन्छिन्। पुत्री, मेरो ज्ञानी छोरी। प्रशान्त सबैलाई जमुनालाई बोलाइरहन्छ। वात्सल्य प्रेमपूर्वक मार्था मानौ पाँचौं आयाम देख्छिन्। सातौं दिन बित्छ। जमुना क्लाइमेक्स स्टेटमा ओर्लिँदैन। जोसुकैले जतिसुकै प्रयास गरे पनि ऊ पहिलेझैँ ऊ ऊ गर्छे। ऊ न आँखा खोल्छे न मुख खोल्छे। शरीरमा कुनै सामान्य लक्षण देखा पर्दैन। अकस्मात देखा परेको गति गतिहीन हुन्छ। ऊ एक लामो र पूर्ण बेहोसीको अवस्थामा पुग्छे।